पाणिनि स्पोर्ट्स एकाडेमीद्वारा आयोजित पाणिनि स्पोर्ट्स एकेडमी कप खुल्ला सरी अन्तरवडा स्तरीय पुरुष भलिबल प्रतियोगिताको हिजोसम्म तीनवटा सेट सकिसकेको गेम विविध कारणले रोकिन पुगेकोले आज चौथो सेटको लागि हामी खेल सुचारू गर्न गइरहेका छौँ। खेलमा पाणिनि 1 पणेना र पाणिनि 4 पटौटीका खेलाडी साथीहरू खेल मैदान प्रवेश गरिसक्नु भएको छ। हामी देख्न सक्छौँ चौथो सेटको गेम हुनेछ यो। बेस्ट अफ फाइभको गेममा हामी चौथो सेटको खेल सञ्चालन गर्न गइरहेका छौँ। फाइनल खेलको लागि दुवै टिमका खेलाडी साथीहरू खेल मैदान प्रवेश गर्नुभएको छ।
दर्शकहरू नमस्ते, म स्वतन्त्र पत्रकार डिआर सुमन। यति बेला हामी पाणिनि गाउँपालिका दुर्गापाटमा छौँ र यति बेला हिजो विवादमा रहेको फाइनल चरणमा पुगेको गेम रातभरि र आज बिहानसम्मको प्रयासबीच एउटा सहमति बनेपछि यो गेम यहाँनिर सुरु भएको छ र यति बेला पाणिनि गाउँपालिका वार्ड नम्बर 1 पणेना भर्सेस पाणिनि 4 पटौटी भर्सेसको गेम यहाँ सुरु हुँदैछ र टिमको लागि यति बेला पाणिनि 1 पणेना र पाणिनि 4 पटौटीको खेल यहाँनिर चाहिँ तयारी भएको छ र हिजोको जस्तै ठ्याक्क बाँकी रहेको स्कोरिङको पोइन्ट हो भने 2-1 को गेम पाटन बनेको छ।
यो मित्रता, यो आत्मीयता हामी देख्न सक्छौँ खेलाडीहरूमा निकै उत्साहित हुनुहुन्छ। लगातार दुई सेटमा जित निकालेको पणेना र एक सेटमा जित निकालेको पटौटी चौथो सेटको लागि यहाँ घमासान भिडन्त हुँदैछ। सम्भवतः यहाँ कुनै पनि दर्शकले कसले जित्छ भनेर आकलन गर्न नसक्ने अवस्थामा गेम पुगेको छ, हामी देख्न सक्छौँ। र हामी तपाईँहरूलाई के आग्रह गर्दछौँ भने तपाईँहरू आफ्ना इष्टमित्र आफन्तजनहरू पनि भएर हुनुहुन्छ, यो खेलमा आउन भ्याउनु भएको छैन, समयले साथ दिएको छैन भने पनि तपाईँहरूले हाम्रो विभिन्न अनलाइन मिडिया।
पाणिनि गाउँपालिका वार्ड नम्बर 1 पणेना र पाणिनि गाउँपालिका वार्ड नम्बर 4 पटौटी बिचको गेम हिजोको लगातार पोइन्टलाई ख्याल गर्दै 2-1 बाट अगाडि बढेको छ र पाणिनि स्पोर्ट एकाडेमीका सचिव लक्ष्मण गौतम हुनुहुन्छ। यो गेमको बारेमा म बुझ्दैछु। यति बेला कोर्ट एतर्फ पाणिनि 1 पणेना र कोर्ट बीतर्फ पाणिनि 4 पटौटी प्रवेश गरिसकेको छ र गेम अगाडि बढेको छ। यस सम्बन्धी वास्तवमा के निर्णय भएर गेम अगाडि बढेको छ?
धन्यवाद डिआरजे सुमनलाई यो रिपोर्टिङको लागि। हामी गत चैत्र 3 गते शुक्रबारदेखि सञ्चालन भएको तेस्रो पाणिनि स्पोर्ट्स एकेडमी कप अन्तर्वडा स्तरीय भलिबल प्रतियोगिताको यो कार्यक्रममै छौँ। हामी हिजो फाइनल गेम खेलाउँदै गर्दाखेरि अलिकति प्राविधिक कारणले त्रुटि भएको थियो। हामी डोमेस्टिक गेमहरू खेलाउँदाखेरि अलिकति रिभ्यू लिन नसक्ने, अब भिडियोहरू क्लियर नहुने, खेलाडीहरूमा अलिकति कन्फ्युजन हुने, रेफ्रीमा कन्फ्युजन हुने कारणले खेलाडीहरूबाट अपिल भएको थियो। त्यो अपिल भएको विषयमा हामीले निर्णय लिँदाखेरि केही ढिला हुन पुग्यो र त्यो निर्णय लिँदाखेरि ढिला भइसकेपछि रात पर्यो, हामीलाई समयले साथ दिन सकेन र हिजोको गेम रोकिएको थियो। र आज हामी हिजोको ठाउँबाटै यथास्थानबाट जुन सेटमा विवाद भएको थियो त्यही सेट मात्रै पुनः खेलाउने गरी गेम सुरु गरेका छौँ। अरू ठुलो विवाद केही भएको थिएन। खेलाडीको अपिल गरिसकेपछि हामीले त्यसको निर्णय लिने क्रममा केही समय लाग्यो र त्यही समयको कारणले गर्दाखेरि हिजोको खेल रात परेको कारणले रोकिएको थियो। अन्य धेरै विवादहरू थिएन, तर यद्यपि धेरै मिडियाहरूले, धेरै सोसियल मिडियाहरू चलाउने साथीहरूले फेसबुक लगायतमा धेरै कुराहरू लेख्नुभयो। वास्तविक कुरा चाहिँ हिजो खेलाडीले गरेको अपिल हामीले गर्नुपर्ने निर्णय बिचको समयको तारतम्यता नमिल्दाखेरि रात परेको कारणले हिजोको गेम रोकिएको थियो। खेलाडीहरूमा कुनै विवाद थिएन। दुवै टिमका खेलाडीहरू अपिल गर्न उहाँहरूको अधिकार थियो। अपिल गरिसकेपछि त्यसको निर्णय लिन मात्रै ढिलो भएको कारणले हिजोको गेम रोकिएको हो। आज हामी हिजोकै सेटबाट चौथो सेटको गेम खेलाउन गइरहेका छौँ, जस अन्तर्गत 2 सेट पणेनाले हात पारिसकेको छ भने 1 सेट पटौटीले जितेर चौथो सेटको लागि खेल मैदानमा खेलाडीहरू हुनुहुन्छ।
दर्शकहरू, उहाँले भने जस्तै हामीहरूले रिपोर्ट लिइसकेका छौँ हिजो र अब खेल यहाँबाट सुरु हुँदैछ। लगातार रिपोर्टमा जोडिनेछौँ। अहिलेको रिपोर्टलाई भने यहाँलाई भन्न चाहन्छु। डिआई सुमन, अर्घाखाँची.com, दुर्गापाट, अर्घाखाँची। नमस्कार।